स्मार्ट टेलिकमले लामो समयसम्म कर्जा नतिरेपछि नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले धितोमा रहेको टावर तथा उपकरण बिक्री गरेर 4 अर्ब 60 करोड रुपियाँ कर्जा असुली गर्यो। सामान्य बैंकिङ प्रक्रियाबाट भएको यही कर्जा असुली अहिले सीआईबीको अनुसन्धानको विषय बनेको छ। धितो बेचेर कर्जा उठाउनु बैंकको कानुनी अधिकार हो भने त्यही प्रक्रियालाई आपराधिक अनुसन्धानको विषय बनाउन मिल्छ कि मिल्दैन? सीईओको पक्राउदेखि अध्यक्ष र सञ्चालक विरुद्ध पक्राउ पुर्जी तथा सर्वोच्च अदालतको हस्तक्षेपसँगको घटनाले बैंकिङ नियमन र प्रहरी अनुसन्धानको क्षेत्राधिकारमाथि गम्भीर प्रश्न उठाएको छ। यसै सन्दर्भमा आज हामीले नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्रबहादुर क्षेत्रीलाई बैंकले धितो बिक्री गरेर कर्जा पुरै असुल गरेको अवस्थामा पनि बैंकका सीईओ र सञ्चालकलाई आपराधिक अनुसन्धानमा तान्नु कतिको स्वाभाविक हो भनेर सोधेका छौँ।
यसभन्दा अगाडि नै ज्योतिजीलाई बाहिरतिरबाट घोक्र्याएर ल्याएर कस्टोडीमा राखे नि, त्यति बेला पनि मैले के भनेको थिएँ भने नि, यदि सरकारको नाममा त्यो गएको छ भन्ने भएको भए त्यो त सम्बन्धित निकायले रोक्का गर्ने यताउता गर्ने सबै कुरा त गर्न सक्थ्यो नि त। त्यो रोक्का गरेपछि पनि उनीहरूले आफ्नो काम यताउता गर्न थालेको भएदेखि सम्भवतः सरकारसँगै यस विषयमा छलफल गरेर यताउता गर्थ्यो होला। अब धितो राखेको छ, धितो राखेको उसलाई चाहिँ उसले तिरेन, नतिरेपछि सूचना दिँदा दुनियाँभर गर्दाखेरि नगरेपछि त धितो लिलाम गर्ने कुरो त कानुन अनुसारले रोक्न सक्छ भने जस्तो लाग्दैन।
हजुर।
त्यो सबै काम भइसकेपछि सीआईबीले ल त यो त सरकारी उसमा चाहिँ आइसकेको आउने कुरा हो, त्यसलाई विचार नगरेर ब्याङ्कले यसो गर्न कहाँ मिल्छ भन्ने हो भने कसको अधिकार चाहिँ पहिला आउँछ भनेर निर्क्योल गर्नुपर्ने अवस्था आउँछ।
हजुर।
यहाँ त त्यो ब्याङ्कले धितो राखेको कुरोलाई त उसले धितो लिलाम गर्ने यताउता गर्ने कुरो त गर्न त पाउनै पर्ने नै भयो नि त।
हजुर।
जहिलेसम्म त्यसलाई रेस्ट्रिक्ट गरिँदैन। सरकार अलि बलियो छु भन्ने आडमा चाहिँ गरिएको काम हो कि जस्तो लाग्छ मलाई त।
यसले गर्दाखेरि भोलिको दिनमा बैंकिङ क्षेत्र जसले चाहिँ लगानी गरेको छ धितो राखेर, यो चाहिँ कति सुरक्षित भयो भन्ने कस्तो खालका प्रश्नहरू जन्माउँछ यसले?
धितो नै असुरक्षित भयो भन्ने कुरा देखियो पहिले त है। अनि सरकारले त फेरि अहिलेकै त्यो परिस्थितिको कुरा गर्ने हो भने पनि अगाडिको भएको घटनालाई समेत कभर गर्ने गरेर कानुन बनाउन सक्ने अवस्था पनि आउँदो हो नि त सरकारको त। यहाँ कतिपय त्यस्तो भएको छ नि त, विगतका घटनाहरूलाई कारवाही गर्ने गरी भनेर कानुन बनाएको छ भन्छन्।
अनि यो
त्यसो हो भने त कुन चाहिँ ब्याङ्कले लिएको धितो सुरक्षित रहन्छ भनेर मान्ने भन्ने ढङ्गबाट चाहिँ तर्क पेश गर्दाखेरि यो युक्तिसङ्गत हुन्छ जस्तो मलाई लाग्छ। र कसैले पनि अब थप उसमा कारोबार गर्नलाई नै हच्किने परिस्थितिहरू बन्छ जस्तो लाग्छ मलाई।
राष्ट्र बैंकले यो सन्दर्भमा केही बोल्नु पर्थ्यो नि, होइन?
राष्ट्र बैंकले उसको नीतिभित्र रहेर कानुन अनुसार मलाई लाग्छ त्यो प्रवक्ताले त एकचोटि पहिलोचोटि त केही भनेको थियो जस्तो लाग्छ कि।
हजुर।
त्यो भनेको के त भन्दा होइन, अब यो धितो राखेको चिज ब्याङ्कले चाहिँ लिलाम गर्ने यताउता गर्ने त्यति कानुन सम्मत नै हो भन्नेसम्म कुरा गर्यो। तर त्यो कानुन सम्मत हो भन्दैमा सीआईबीले गरेको काम के हो त भन्ने कुरातिर उनी गएनन्, त्यति मात्रै हो। एकचोटि पहिलाको केसमा त हो, अब यो पछिल्लो चरणमा त सबै बोर्डका मेम्बरहरूलाई पनि मुद्दा हालिदिने अनि दुनियाँभर गर्ने यस्तो यस्तो कुराहरू आइसकेपछि सम्भवतः राष्ट्र ब्याङ्क पनि हच्केको हो कि, सम्भवतः यही कुरो पनि अदालतमा गइसकेपछि निरूपण त होला है।
हजुर, हजुर।
अब सबभन्दा सहिलो कुरो त के छ भने अदालतमा गइसकेको सब जुडिस भएको हुनाले बोल्नु ठिक छैन भनेर उम्किनु त जाति थियो होला। तर ब्याङ्कहरूले आफ्नो सुरक्षाको निमित्त धितो रजिस्ट्रेसन नै गर्छन् होइन। रजिस्ट्रेसन गरिसकेपछि सरकारी निकायबाट पनि त इन्स्योर गरेको कुरा त हो नि त्यो त है।
हो।
अब अहिले आएर ल उसको कमी कमजोरीले गर्दाखेरि स्वत सरकारमा आउने सम्पत्ति थियो यो, अब त्यस्तो सम्पत्तिलाई चाहिँ यसरी ब्याङ्कहरूले यसो गर्नु चाहिँ ठिक छैन भनेर जानु, त्यो अदालतबाट पनि छ्यान बिछान हुने कुरो चाहिँ आउँछ जस्तो मान्छु मैले। अब राष्ट्र ब्याङ्कसँगबाट पनि राय लिने हो, सम्भवतः यस्तो विषयमा अदालतले राय चाहिँ नलिएला, किनभने कानुनले नै स्पष्टसँग जे भनेको छ अदालतले नै गर्ने कुराहरू त्यही नै आउँछ होइन।
हजुर। हजुर।
तर यो विषयमा चाहिँ राष्ट्र ब्याङ्क पनि गार्डेड रूपमा चाहिँ बस्नुपर्छ जस्तो मलाई लाग्छ।
हामीले बाहिरबाट हेर्दा त ब्याङ्कहरूको नियमन चाहिँ राष्ट्र बैंकले होइन सीआईबीले गर्ने जस्तो देखियो होइन अहिले त?
होइन, यसमा त त्यो नियमनको कुरा गर्दाखेरि त कहिले कहिले सरकारले नै गरिदिने हिसाब किताब आउँदो रहेछ। अब जम्मै 15-16 जना त्यो कार्यकारी निर्देशकलाई डाकेर अन्तर्वार्ता ल्याए जस्तो गरेर डेपुटी गभर्नर नियुक्ति गर्छु यो कानुनमा नै नभएका कुराहरू भयो क्या है, प्रचलनमा नै नभएका कुराहरू भयो।
हजुर। हजुर हजुर हजुर।
त्यस कारणले यहाँ त के भयो भने कसले कसले के गर्छ र कसो गर्छ भन्ने कुरो हेर्ने, ठिक र बेठिक हो भन्ने बेलै हराए जस्तो छ क्या। जो बलियो छ उसैले ठोक्ने कुरा आउँदो रहेछ भने जस्तो भयो। अब सरकारको सामुन्नेमा ब्याङ्क चाहिँ निरीह भयो।
त्यही त अहिले राष्ट्र ब्याङ्क नै इतिहासमै अलिक कमजोर जस्तो पनि देखियो नि सर होइन अहिले यो घटनाले त?
अहिले पछिल्लो चरणमा आएको परिवर्तनले धेरै ठाउँलाई चाहिँ कमजोर छ कि भने जस्तो देखाइएको छ, तर कानुन सम्मत किसिमका हरकतहरू सबै ठाउँमा भएका छन् भन्ने चाहिँ होइन फेरि, किनभने सरकारले नै लिएर गएर चाहिँ दर्ता गरेका मुद्दाहरू पनि त हारेको अवस्था छ नि त।
हजुर हजुर हजुर
त्यस कारणले यो परीक्षण चाहिँ अदालतबाट हुन्छ भन्ने त हो, तर यसले धेरै लामो समय लिन सक्ने सम्भावना रह्यो।
हजुर।
तत्कालको लागि नै नजिरको हिसाबले हेर्दा ब्याङ्कहरू चाहिँ त्राहीमा तर्सेर बस्नुपर्ने परिस्थिति देखिएको छ।
भनेपछि अब यस्तो ब्याङ्कहरू त्राइमाम भइराख्ने अवस्था रहिराख्यो भने त अर्थतन्त्र कतातिर जान्छ होला अब?
यो अहिले नै त्यो लगानी गर्ने अवस्था छैन, ब्याङ्कमा पैसा छ भनिया छ है।
हजुर हजुर हजुर।
अब थप यो कुरालाई चाहिँ त्यसले फेरि जोड के अरे अरू मद्दत गर्छ।
अब राष्ट्र ब्याङ्कले आफ्नो क्षेत्राधिकार मिचिँदै गर्दा आफूले डिफेन्स गर्ने काम त गर्नु पर्थ्यो नि होइन?
यथार्थ चाहिँ कुरो हामीले बुझिसक्न पाएका छैनौँ भन्ने रूपले पनि हेरिराखेको छ कि है, किनभने यहाँ त राष्ट्र ब्याङ्कलाई इन्भल्भ गराएको छैन होइन।
हजुर।
अब यो ब्याङ्कतिरबाट पनि सम्भवतः त्यहाँ चाहिँ केही गयो भने अब बोर्डलाई नै इम्प्लिकेट गरेर दुनियाँभर भइराखेको हुनाले हाम्रो रक्षक तिमी हौ, त्यसो भएको हुनाले भनेर अब यो त सार्वजनिक रूपले पब्लिक उसमा चाहिँ आएको कुराले मात्रै राष्ट्र ब्याङ्कले पनि बुझ्या छ भन्ने कुरा आयो है। यसको पनि छानबिछान गर्नको निमित्त त सम्भवतः त्यो ब्याङ्कको बोर्डबाट अथवा त्यहाँ ब्याङ्कतर्फबाट पनि राष्ट्र ब्याङ्कमा यस्तो पर्यो है भनेर हारगुहार गर्ने परिस्थिति आयो भने अनि त्यो पनि बोल्न पर्छ जस्तो लाग्छ।
त्यही त, राष्ट्र ब्याङ्कले यस्तो बेलामा नबोल्दा आफ्नो क्षेत्राधिकारलाई बिर्सँदा त सरकारको कतै न कतै छाया बन्न खोजे जस्तो बुझ्दैछौँ भन्दा त त्यो कन्डिसन जस्तो देखिन्छ नि होइन?
यो छाया त यसै पनि बनाइराखेको परिस्थितिहरू छ कि मैले अहिले भनेको घटनाले पनि न परम्परा थियो न कानुनमा छ, गरेका छन् है।
हजुर हजुर हजुर
त्यो राष्ट्र ब्याङ्कले के बोल्ने, त्यो कर्मचारीहरूलाई त्यहाँ नजाऊ भन्ने कुरो नि भएन, बरु त्यहाँ गइसिदिएपछि के सोधे भनेर जानकारी लिने मात्रै कुरो होला, त्यस्तो भएको छ।
हजुर
यही उसको चाहिँ ब्याङ्कको विषयलाई लिएर लिने हो भनेदेखि अब सम्भवतः प्रतिवादी चाहिँ ब्याङ्कको बोर्ड र पदाधिकारीहरूलाई मात्रै बनाइएको छ।
हजुर हजुर।
बाहिर संसारको माध्यममा जे आएको छ त्यसको आधार मात्रै अन्डरस्ट्यान्ड गर्ने कुरो गरिराखेका होला। र अब राष्ट्र ब्याङ्कमा नि त्यो विषयमा औपचारिक रूपले गुनासो गयो भने त्यस विषयमा चाहिँ उनीहरूले आफ्नो एउटा राय बनाउनु पर्ने परिस्थिति बन्छ।
अब यस्तो बेलामा राष्ट्र ब्याङ्क र अथवा सरकारले पनि कस्तो खालको भूमिका चाहिँ खेल्यो भने यो विषय चाहिँ अलिकति ट्र्याकमा आउला भन्ने लाग्छ यहाँलाई?
सरकार चाहिँ एग्रेसिभ भएर गइराखेको छ है, र त्यस मातहतका निकायहरूले पनि ठोकिहालौँ न भन्ने हिसाब किताबबाट अगाडि बढिराखेको जस्तो देखिन्छ।
हजुर
यद्यपि कभर चाहिँ के छ भने यो सरकारी सम्पत्तिको जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने प्ली चाहिँ यहाँनिर देखिया छ है।
हजुर हजुर
त्यसो भएको हुनाले नि सरकारले पनि वास्तवमा सीआईबीले नि त्यसरी लैसिद्ध्याएपछि त सरकारी वकिल पनि त्यहाँ संलग्न छ।
हजुर हजुर
सरकारी वकिल भने त फेरि सरकारको एजेन्ट नै हो होइन र?
हजुर हजुर
त्यस कारणले सरकारको पनि पुरा यसमा समर्थन छ भन्ने कुरो त देखियो।
हजुर
र अहिलेको परिस्थितिमा के भएको छ भने भोलि देखा जाएगा अदालतले के भन्छ कसो भन्छ सवाल छैन, अहिले केही काम गरेका छौ भन्ने देखाउनुको निमित्त प्रोएक्टिभ किसिमका कामहरू गर्नुपर्छ भन्ने सिलसिलामा अरू ठाउँमा पनि केही कुराहरू बढिराखेका छ।
हजुर।
अब यसमा पनि सम्भवतः त्यही कुराले चाहिँ काम गरे होला जस्तो लाग्छ।
अर्थ मन्त्रालय र गृह मन्त्रालयको अलिकति समन्वय यो चाहिँ अलि सामञ्जस्यता चाहिँ नमिलेको पनि हुनसक्छ कि के छ यो सम्भावना?
अब सीआईबी त नितान्त रूपले गृह अन्तर्गत छ होइन। अब अलिअलि चाहिँ प्रधानमन्त्रीको मातहतमा पनि रहला, किनभने त्यो खुफिया एजेन्सीलाई प्रधानमन्त्रीको मातहतमा लगाएका छन् नि अहिले। फेरि ओलीबाको नजिक पहिला तिनवटा उहरू थिए, राजस्व अनुसन्धान भन्ने यो, अनि अर्को कुन चाहिँ थियो, त्यो तिनटै चाहिँ सुशीलाजी प्रधानमन्त्री भएपछि फिर्ता गरिएको थियो।
हजुर हजुर
अब फेरि यो चाहिँ फिर्ता लगियो, सम्भवतः अरू पनि त्यस्ता त्यस्ता छन् भने बाँकी नियन्त्रित रूपमा जानको निमित्त जालान् पनि फेरि।
हजुर
त्यसो भएको हुनाले यहाँ चाहिँ कुन नीति ठिक हो, कुन नीति कहिलेसम्म रहन्छ भनेर भन्नै गाह्रो छ भन्ने हिजोको परम्परा आज पनि कायम हुँदै अगाडि बढिरहेछ।